दर्शकवृन्द, केसरीले बसन्तसँग पैसा माग्दा सिर्जना र बसन्तको सम्बन्ध बिग्रिने भयो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज म तपाईहरूका माझ केसरी भाग 48 मा के भयो र आउने भाग 49 मा के होला भन्ने विषयलाई लिएर चर्चा गर्नेछु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, केसरीले बसन्तलाई पैसा मागेपछि बसन्तले चाहिँ आफ्नो बुबालाई पैसा दिन भन्छु भनेर भनेका थिए, तर उनी काममा व्यस्त भएका कारणले गर्दा उनले आफ्ना बुबालाई भन्न पाएका थिएनन्। उतापट्टि केसरी र उनका भाइ विवेकले जुनाकी फुपूको खुट्टा समातेर माफी माग्दा पनि उनले केसरीलाई पैसा दिएकी छैनन् भने बसन्त र सिर्जना बीच फेरि केसरीलाई लिएर झगडा भइरहेको छ। दर्शकवृन्द, बसन्तले उनका बुबाले केसरीलाई पैसा नदिएको कुरा थाहा पाएपछि उनी आफै पैसा दिन भनेर केसरी कहाँ जाँदा केसरीले पैसा लिन मानेकी छैनन् भने बसन्तले टेन्सनले गर्दा आफ्नो बुबालाई पैसा दिन भन्न नपाएको कुरा उनलाई बताएका छन्। दर्शकवृन्द, केसरीले बसन्तलाई सिर्जनाको घर गएर खुसी छस् भन्दा बसन्तले टाउको हल्लाएर नाइ भनेका हुन्। दर्शकवृन्द, बसन्तको मन खुसी नभएको कुरा पनि केसरीले थाहा पाइसकेकी छिन्। केसरीले बसन्तको हात समातेर बसन्तलाई कहीँ पनि नजान र आफैसँग बस्न भनेर समेत भनेकी छिन्। दर्शकवृन्द, अब के होला त? के अब बसन्त केसरीसँगै बस्लान् त? के अब केसरी र बसन्त एक होलान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि हस्त धन्यवाद।